नमस्कार, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कोरोना अपडेटमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, विश्वभर कोरोना संक्रमितहरूको संख्या दैनिक झन्डै 7 लाखको हाराहारीमा बढिराखेको छ अनि नेपालमा पनि सङ्ख्या बढिराखेको छ, तर यो बढेको सङ्ख्या पनि वास्तविक तथ्याङ्क चाहिँ आउन सकेको छैन। परीक्षणको दायरा विस्तारित हुन सकेको छैन, झन्झन सङ्कुचित हुँदै गइराखेको छ। अनि सङ्क्रमण भएपछि लक्षण पनि देखिएर समस्या भएपछि चेक जाँच गराउन जानेहरूको सङ्ख्याकै आधारमा पनि सङ्ख्या थपिराखेको अवस्था छ। गत 24 घण्टाको विवरण भन्नुपर्दाखेरि 1945 थप सङ्क्रमितहरू फेला पर्दाखेरि 5364 जनालाई सक्रिय सङ्क्रमणको अवधि पार गरेको भनेर 14 दिन पुरा भएको भनेर डिस्चार्जको सूचीमा राखिएको अवस्था छ। उनीहरू कोरोना मुक्त भएका छन् कि छैनन्, उनीहरू साँच्चीकै लक्षणमुक्त भएर सामान्य जीवनमा फर्केका हुन् कि होइनन् भन्ने वास्तविक तथ्याङ्कलाई चाहिँ यसले प्रतिनिधित्व गर्दैन। 22 जना थप 22 जनाले कोरोना सङ्क्रमणका कारण ज्यान गुमाएको अवस्था छ। अहिलेसम्म नेपालमा 2,16,965 जना पुगेको छ सङ्क्रमितको सङ्ख्या भने त्यसमध्ये 24,665 जना सक्रिय सङ्क्रमितको रूपमा आइसोलेसनमा रहेको अवस्था छ। 1,91,002 जना डिस्चार्ज भएर अथवा सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ भने 1,298 झन्डै 1,300 मानिसहरूको चाहिँ 2 जना कम छ, मृत्यु भइसकेको अवस्था छ। अहिले पनि 16 लाखकै हाराहारीमा मात्रै पीसीआर परीक्षण भएको छ। लामो यो एक हप्ताभन्दा बढीको भइसकेको 16 लाखमा रहेको तथ्याङ्क यो बढ्न सकिराखेको अवस्था छैन, किनभने थोरै मात्र परीक्षण दैनिक रूपमा भइरहेको छ। 16,43,879 पीसीआर टेस्ट गरिँदाखेरि अहिले 753 जना क्वारेन्टिनमा रहेको अवस्था छ। विश्वभरि अहिलेसम्म 5,79,09,000 बढी सङ्क्रमितहरू हुँदा 13,77,700 बढीले ज्यान गुमाएको अवस्था छ भने 4,01,08,000 भन्दा बढी सङ्क्रमितहरू सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। अहिले पनि विश्वको सबैभन्दा बढी सङ्क्रमित भएको देश अमेरिका हो, जहाँ 1,22,74,000 बढी सङ्क्रमित भइसकेका अवस्था छ भने 2,60,000 बढीले ज्यान गुमाएको अवस्था छ। 73,16,000 बढी सङ्क्रमितहरू चाहिँ सक्रिय सङ्क्रमणको अवधि पार गरेर सामान्य जीवनमा फर्किएको अवस्था छ। छिमेकी मुलुक भारत दोस्रो स्थानमा छ। 90,50,000 भन्दा बढी सङ्क्रमित भइसकेको अवस्था छ। 1,32,000 बढीले ज्यान गुमाउँदाखेरि 84,78,000 बढी सङ्क्रमितहरू चाहिँ सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। ब्राजिल छ सङ्क्रमितका नम्बरका हिसाबले चौथो नम्बरमा 60,20,000 बढी सङ्क्रमित हुँदा मृत्यु हुनेको स्थानमा चाहिँ ऊ दोस्रो स्थानमा छ। 1,68,000 बढीले ज्यान गुमाएको अवस्था छ कोरोना सङ्क्रमणका कारण। अनि 5,54,22,000 बढी सङ्क्रमितहरू चाहिँ निको भएर घर फर्किएको अवस्था छ। सुरुवातमा एक नम्बरमा, विश्वकै एक नम्बरमा रहेको छिमेकी मुलुक, उत्तरी छिमेकी मुलुक चीन, जहाँबाट कोरोनाको सुरुवात भएको थियो र आलोचना गर्नेहरूले कोरोना भाइरसलाई चाइनिज भाइरस भनेर पनि भन्ने गरेका थिए, त्यहाँ अहिलेसम्म पनि 86,414मा सीमित छ सङ्क्रमितको सङ्ख्या भने 81,442 निको भएर घर फर्किएको अवस्था छ। अनि 4,634मा सीमित गरेको छ उसले मृत्यु, कोरोनाबाट हुने मृत्युलाई चाहिँ। नेपाल चीनभन्दा 151 गुणा कम जनसङ्ख्या भएको मुलुकमा सङ्क्रमितको सङ्ख्या चाहिँ धेरै गुणा बढी भइसकेको अवस्था छ भने मृत्युवरण गर्नेको सङ्ख्या पनि 3 गुणा बढी भइसकेको अवस्था छ। यो नेपालको जनसङ्ख्या र सङ्क्रमणको दर हेर्दाखेरि यो विश्वका सङ्क्रमण फैलिएका देशहरूको अनुपातमा एकदमै बढी मान्न सकिन्छ यसलाई। अब हामी नेपालका विभिन्न भूभागमा कोरोनाको व्यवस्थापन कसरी गरिँदैछ, चाडपर्वहरूलाई कसरी मनाउने काम भइराखेको छ अनि जोगिने प्रयासहरू अब नागरिकले गर्न छोडेका हुन् र हेलचेक्राइँतर्फ लागेका हुन् अथवा जोगिने प्रयासका लागि स्थानीय सरकार र नागरिकबाट पनि क्रियाशीलता जारी छ। यस विषयमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि हाम्रा कैलाली सहकर्मी दिनेश विष्ट यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिनेशजी,
हजुर रमेशजी,
कैलालीको पछिल्लो अवस्था बताउनुहोस्, कोरोना सङ्क्रमणको अवस्था कस्तो छ?
कैलालीमा कोरोना संक्रमणको अवस्था बढ्दो छ। करिब 5000 कोरोना संक्रमित पुगिसकेको अवस्था छ। त्यससँगै मृत्यु हुने क्रम पनि बढिरहेको अवस्था छ। कैलालीसँगै सुदूरपश्चिम प्रदेशमा हालसम्म 11,000 नागिसकेको अवस्था छ। कोरोना सङ्क्रमितको 50 जनाले कोरोनाकै कारण ज्यान गुमाइसकेको अवस्था छ। प्रदेशभरि अझै पनि करिब 1800 जति सक्रिय सङ्क्रमित छन्। दिनहुँ प्रदेशभरि मुख्यतया प्रदेशका पहाडी जिल्लाभन्दा पनि कैलाली कञ्चनपुरमा यो सङ्क्रमण बढ्दो छ। स्थानीय सङ्क्रमण पनि बढिरहेको अवस्था छ। यो अवस्था हेर्दाखेरि मृतकको सङ्ख्या पनि हिजो मात्रै 2 जनाकै मृत्यु भएको अवस्था थियो। मृतक पनि बढिरहेका छन् र सङ्क्रमण पनि बढिरहेकै अवस्था छ कैलालीसँगै सुदूरपश्चिम प्रदेशभरि।
दिनेशजी, त्यहाँ तराई, समग्र तराईमा मनाइने छठ पर्व चाहिँ कतिको मनाइयो मनाइएन, त्यसलाई कसरी मनाइयो, त्यसको बारेमा पनि जानकारी गराउनुहोस्।
पक्कै पनि जुन मिथिला समुदायले मनाइने छठ पर्व थियो, कैलालीको धनगढी लगायतका विभिन्न स्थानमा पनि मनाइएको अवस्था छ। अब गत वर्षहरू जस्तै धेरै धुमधाम त भएन, तर पनि कोरोना कहरकै बीच पनि पर्व भने मनाइएकै अवस्था छ। नदीमा गएर हिजोदेखि आजसम्म पर्व मनाइएकै थियो। सामान्यतया भिडभाड रहेकै थियो पर्वमा। छठ मनाउने महिलाहरू जुन मिथिला समुदायका व्यक्तिहरूको भिडभाड रहेकै थियो। गत वर्षहरूको जति भिडभाड नभए पनि छठमा भने अब जुन जसरी सुरक्षित भएर मनाउनु पर्ने थियो त्यो अवस्था भएन, भिडभाड चाहिँ रहेकै अवस्था थियो।
भिडभाड रोक्नका लागि स्थानीय प्रशासनले, स्थानीय जनप्रतिनिधि, स्थानीय तहहरूले के भूमिका खेले अथवा त्यो चाहिँ नागरिक सचेतताकै कारणले भिडभाड कम भएको हो दिनेशजी?
अब सम्बन्धित निकायले जसरी अब भिडभाड कम गर्न भनेर एउटा पत्राचार त गरेको हुन्थ्यो। अब जिल्ला प्रशासन कार्यालयले त दसैँ तिहार छठसम्मकै लागि भनौँ, त्यसपछि तिहार र छठका लागि मात्रै छुट्टी सुरक्षित भएर मनाउनुहोस्, भिडभाड नगर्नुहोस् भनेर उसले विज्ञप्ति निकाल्ने अथवा आह्वान गर्ने कुरा चाहिँ गरिराखेकै अवस्था हो। स्थानीय तहदेखि विभिन्न प्रदेश सरकारका मन्त्रीहरू, मुख्यमन्त्रीदेखि सबैले त्यो आह्वान त गरि नै रहेका हुन्, तर पनि त्यो अब त्यसरी मनाइएन। अब जसरी आह्वान गरेको थियो त्यो अनुसारले मनाइएन। अब नागरिकमा पनि सचेतना त बिस्तारै जुन पहिलाको तुलनामा बिस्तारै घट्दै गइरहेको अवस्था, सचेतना नअपनाउने, अब त भिडभाडको सामान्य भइसकेको अवस्था, कोरोनालाई सामान्य हिसाबले लिएर अब जसरी मानिसले आफै सचेत हुनुपर्ने त्यो आफै पनि सचेत भएन। अब प्रशासनले एउटा आह्वान गर्ने कुरा गर्यो, त्यसपछि त्यो अब रोक्नैकै लागि अब त्यो प्रशासन परिचालन गर्यो, त्यो रोक्ने अवस्था भने भएन, प्रशासनले त्यो गरेन, एउटा आह्वानसम्म भने गरेको अवस्था।
प्रशासनले चाहिँ आह्वान गर्ने काम गर्यो, तर रोक्ने, कडाइका साथ कार्यान्वयन गर्ने भनेर त्यतातर्फ क्रियाशीलता चाहिँ देखाएन। सुदूरपश्चिम सरकारको कुरा गर्दाखेरि त्यहाँ मन्त्रीहरू नै सङ्क्रमित भइरहेको अवस्था थियो। अहिले व्यवस्थापकीय हिसाबले प्रदेश सरकारले केही नयाँ योजना कार्यक्रमहरू ल्याएको अवस्था छ अथवा यो चाहिँ अब नागरिक स्तरमै फेस गरेर जित्नुपर्छ भन्ने धारणा चाहिँ विकास भएको के छ अवस्था?
पक्कै पनि सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह कोरोना सङ्क्रमित भएर काठमाडौँमै उपचाररत हुनुहुन्छ। यहाँ उपचार सम्भव नभएपछि उहाँलाई हेलिकप्टर मार्फत काठमाडौँ पठाएको अवस्था थियो। त्यसपछि अहिले प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी पनि कोरोना सङ्क्रमित हुनुहुन्छ। उहाँ होम आइसोलेसनमै हुनुहुन्छ, उपचार होम आइसोलेसन बसेर उपचार गरिराख्नु भएको अवस्था छ। अब त्यसपछि छुट्टै किसिमको जुन जसरी मन्त्रीहरू नै कोरोना सङ्क्रमण हुने र दिनहुँ मृतकको सङ्ख्या पनि बढिरहने, दिनहुँ कोरोना सङ्क्रमणको दर पनि बढिरहने अवस्था छ। त्यो अनुसारले अब सरकारले छुट्टै किसिमको तयारी त कुनै पनि गरेको अवस्था छैन। जुन विगतको दिनमा जस्तो अवस्था थियो त्यही छ। अब अहिले स्रोत साधन त्यही छ। अब खरिदका लागि जुन प्रदेशलाई चाहिने भेन्टिलेटर आइसियुका लागि अब खरिदका लागि प्रक्रिया थालेका छौँ भनेर प्रदेश सरकारले भनिरहेको अवस्था छ। केही मात्रै अब 3-4 महिना अगाडि मात्रै केही भेन्टिलेटर आएकाले ती पनि प्याक छन्। त्यो गरी अब केही उपकरण खरिद प्रक्रियामा छ भनिराखेको अवस्था छ। छुट्टै किसिमको यो कोरोना रोकथामका लागि त्यस्तो कुनै नीति भने ल्याएको, योजना भने ल्याएको अवस्था छैन।
दिनेशजी, एउटा समय थियो जसले चाहिँ हामी पीसीआर ल्याउँछौँ, पीसीआर मेसिन आफै राख्छौँ, आफै परीक्षण गर्छौँ भन्ने कुरा चाहिँ ठुलो उपलब्धिका रूपमा लिइन्थ्यो। सङ्घीय सरकारले त कतिपय ठाउँमा पीसीआर परीक्षणको व्यवस्थापनका लागि थपिएका स्थान भनेर पनि आफ्नो उपलब्धिमा सार्वजनिक गर्ने गरेको छ। त्यसो गर्दै गर्दाखेरि सुदूरपश्चिममा पनि डोटीमा, डडेलधुरामा, कैलालीमा गरेर 3 ठाउँमा परीक्षणको व्यवस्था गरिएको थियो। तर त्यो परीक्षणका लागि पर्याप्त मेसिनहरू, ल्याबहरू स्थापना गरिसकेपछि चाहिँ परीक्षणका लागि कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, परीक्षणमा को दायरा विस्तारित गर्ने काम चाहिँ झन्झन घटे जस्तो देखिएको छ। सुदूरपश्चिममा पनि त्यस्तै अवस्था हो?
जुन अब सुदूरपश्चिम प्रदेशमा पनि अब जुन एउटा सुरुमा यहाँको यो पशु अन्वेषण केन्द्रमा प्रयोगशाला स्थापना गरिएको थियो, त्यो मात्रै थियो, त्यसले पुगिरहेको त्यहाँबाट परीक्षण भइरहेको अवस्था थिएन। 200 दिनका 200 मात्रै परीक्षण त्यहाँबाट हुन्थे। त्यसपछि बाह्य पठाउनु पर्ने अवस्था थियो, काठमाडौँ लगायत सुर्खेत लगायतका विभिन्न प्रयोगशालामा यहाँबाट स्वाब पठाउनु पर्ने बाध्यता थियो। पछिल्लो समय केही एउटा सङ्घ संस्थाहरूको लगानीमा, एउटा निजी क्षेत्रको लगानीमा डडेलधुरामा पीसीआर मेसिन स्थापना भयो। त्यसपछि प्रदेश सरकारले पनि खरिद गरेर डोटी बैतडी अछाम, डोटी बैतडी र कैलालीमा थप पीसीआर मेसिन राख्यो। त्यसपछि स्थानीय तहहरू लगायत ले पनि पीसीआर मेसिन खरिद गरेर स्थापना गरिसकेको अवस्था छ। अब त्यो त प्रदेश सरकार लगायत जसले स्थापना गरेको त्यो त मुख्य उपलब्धिकै रूपमा भनिरहन्छ। अहिले सबैभन्दा बढी सबै क्षेत्रमा पीसीआर मेसिन राख्यौँ, यो उपलब्धिकै कुरा भनि त रहन्छन्। तर अब कन्ट्याक्ट ट्रेसिङ गर्न सहज त भयो पहिलाको तुलनामा। अब अहिले कन्ट्याक्ट ट्रेसिङ त हटिसकेकै अवस्था छ। ट्रेसिङमा अहिले जो पनि परिरहेको अवस्था हुन्छ, अब दिनमा भेटिन्छ, भोलिको दिन उसलाई कोरोना सङ्क्रमण भइरहेको हुन्छ। कन्ट्याक्ट ट्रेसिङका आधारमा अब त्यसलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने, परीक्षण गर्ने त क्रम अहिले हटि नै सकेको अवस्था छ। र अहिले मेन कुरो के हो भनेपछि सरकारले आफै गएर परीक्षण गर्दै भन्दा पनि मान्छेलाई अलि केही असहज परिस्थिति सिर्जना भयो, अलि रुगाखोकी, अलि लक्षण जस्तो केही देखियो भने मान्छे आफै गइरहेको अवस्था हो। र सरकारले त्यसरी कन्ट्याक्ट ट्रेसिङै गर्ने, गएर टोल टोलमै गएर त्यसरी परीक्षण गर्ने भन्दा मान्छे आफै गएर अहिले परीक्षण गरिरहेको अवस्था।
अवस्था के रह्यो भनेदेखि करोडौँ खर्च गरेर पीसीआर मेसिन ल्याब स्थापना गर्ने काम चाहिँ भयो, तर जब स्थापना भइसक्यो त्यसपछि त्यसको प्रयोग गर्ने काम चाहिँ बन्द भएको अवस्था छ त्यहाँ पनि, होइन?
पक्कै पनि अब जुन जसरी ल्याब स्थापना भएका थिए त्यसरी परीक्षण हुनुपर्ने थियो, त्यो भएको अवस्था होइन।
धन्यवाद दिनेशजी। उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली सहकर्मी दिनेश मिश्र। हामीलाई त्यहाँको समग्र सुदूरपश्चिम प्रदेशमा भइरहेको सुदूरपश्चिम सरकारले गरेको र सङ्घीय सरकारको नीतिको कारणले परेका प्रभावका विषयमा पनि जानकारी गराउँदै हुनुहुन्थ्यो। करोडौँ खर्च गरेर स्थानीय तहदेखि प्रदेश सरकार हरेकले पीसीआर मेसिन किन्ने र ल्याब स्थापना गर्ने कुरालाई चाहिँ ठूलो उपलब्धिका रूपमा प्रचार गरिएको थियो। जब त्यो ठूलो बजेट पनि खर्च भइसक्यो र त्यो उपलब्धिका रूपमा प्रचार गरेर लक्ष्य राखेका ल्याब स्थापनाका लक्ष्यहरू पनि पुरा भए, त्यसपछि अहिले परीक्षणको काम बन्द भएको छ। सरकारले नै त्यही नीति लिएको छ कि अब कन्ट्र्याक्ट ट्रेसिङ पनि नगर्ने र खोजेर परीक्षणमा पनि नजाने, जो आउँछ त्यो पनि लक्षणसहितको सरकारी अस्पतालमा आइपुग्यो भनेदेखि उसलाई निःशुल्क परीक्षण गर्ने, होइन भनेदेखि निजी अस्पतालले तोकेको शुल्क, निजी ल्याबले तोकेको शुल्कका आधारमा परीक्षण गर्नुपर्नेछ। त्यसैले परीक्षण लगातार घटिराखेको छ। यही घटेको कारणले गर्दाखेरि नेपालमा सङ्क्रमितको वृद्धि दर पनि घटेको हो कि जस्तो एक किसिमको भ्रमपूर्ण तथ्याङ्क सार्वजनिक भइरहेको छ र त्यो तथ्याङ्क सरकार आफैले सार्वजनिक गरिरहेको अवस्था छ। अब हामी गुल्मीतर्फ लाग्छौँ। लुम्बिनी प्रदेशको गुल्मी, त्यहाँ चाहिँ कस्तो अवस्था छ, व्यवस्थापनका लागि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारका बीचमा समन्वय भइरहेको छ कि छैन, अथवा सङ्घीय सरकारको नीतिअनुसार नै सबै सरकारले प्रशासनिक इकाइकै रूपमा काम गरिरहेका छन् कि के छ अवस्था, हामी बुझ्ने प्रयास गर्नेछौँ। हाम्रा सहकर्मी भुवन भूषाल यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भुवनजी,
रमेशजी नमस्कार।
गुल्मीमा के छ अवस्था? यो परीक्षणको दायरा विस्तारित गर्ने कुरा भइरहेको छ कि सङ्घीय सरकारले लिएको नीति अनुरूप अब कन्ट्र्याक्ट ट्रेसिङ सहितका कामहरू बन्दै अवस्थामा छन् कि के छ अवस्था?
रमेशजी, गुल्मी जिल्लाको सन्दर्भमा गुल्मी जिल्लाको अवस्था तपाईँले भने जस्तै हो। त्यो सङ्घीय सरकारले जस्तो खालको सर्कुलेसन जारी गरेको छ, लक्षणसहितको सङ्क्रमित देखियो भने त्यसको मात्रै सरकारले निःशुल्क परीक्षण गर्ने भन्ने अनुसार नै भइराखेको छ। अहिले गुल्मी जिल्लामा करिब 800को सङ्ख्यामा कोरोना सङ्क्रमितहरू, हालसम्मको तथ्याङ्क हेर्दा 800को सङ्ख्यामा कोरोना सङ्क्रमित हुनुहुन्छ भने 11 जना गुल्मीलीहरूको कोरोनाकै कारण ज्यान गएको तथ्याङ्क छ गुल्मीमा। र अहिले पनि करिब 80 जना कोरोना सङ्क्रमित हुनुहुन्छ, उहाँहरू होम आइसोलेसनमा आफै उपचार गरिराख्नु भएको अवस्थामा छ। गुल्मी जिल्लामै कोरोना सङ्क्रमितको ज्यान गएको चाहिँ एकजनाको मात्रै हो, अरू गुल्मी जिल्लाभन्दा बाहिर जिल्लामा गएर उपचार गरिराख्नु भएको थियो। र अहिले हिजो अस्ति गएको राति 12 बजेदेखि गुल्मी जिल्लाको सदरमुकाम समेत रहेको तमघासको रेसुङ्गा नगरपालिकामा लकडाउन जारी गरिएको छ। लकडाउनको प्रभावका सन्दर्भमा चाहिँ अलिकति फरक छ पहिलाभन्दा रमेशजी। पहिला स्थानीय सरकारले लकडाउन घोषणा गरेपछि वा जिल्ला प्रशासन कार्यालयले जिल्लाभरि लकडाउनको घोषणा गरिसकेपछि स्थानीयहरूले त्यो कुरा मान्दथे। सरकारले जसरी जारी गरेको छ त्यही अनुसार उनीहरू जसरी पसल खोल्न भनेको छ त्यसै गरी खोल्थे, पसल बन्द गर्ने भन्दा पसल बन्द गर्थे, यातायात साधन नचलाउने भन्दा चलाउँदैनथे। तर अब स्थानीयहरूको सोचाइमा भने परिवर्तन आएको छ। जब रोजीरोटी नै खुसिने अवस्था हुँदो रहेछ त्यो लकडाउनका कुराहरू पनि मान्न स्थानीयहरू तयार छैनन्। हिजोकै कुरा गर्नुहुन्छ भने हिजो गएको राति सरकारले यहाँको रेसुङ्गा नगरपालिका स्थानीय सरकारले लकडाउनको घोषणा गर्यो, तर हिजो दिनभरि त्यो लकडाउनको प्रभाव कहीँ कतै पनि परेको देखिएन रेसुङ्गा नगरपालिकामा। स्थानीयहरू पहिला जस्तै हिँडिराखेको थिए, स्थानीय पसलहरू त्यसै गरी नै चलिराखेका थिए, सवारीका साधनहरू त्यसै गरी नै चलिराखेका थिए। त्यसपछि फेरि जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञाभन्दा नगरपालिकाले जारी गरेको निषेधाज्ञा अलिकति फरक भयो, खुकुलो भयो भन्ने आधारमा जिल्ला प्रशासन कार्यालयलाई नै आग्रह गरेर जिल्ला प्रशासन कार्यालयले नै आग्रह गरिदिनु पर्यो भन्ने खालको कुरा भइसकेपछि हिजो फेरि एउटा बैठक बसेर जिल्ला प्रशासन कार्यालयले नै यो रेसुङ्गा नगरपालिकाले जारी गरेको निषेधाज्ञा मानिदिनु पर्यो भन्ने खालको कुरा गरेपछि आज जिल्ला प्रशासन कार्यालयले नै सूचना निकालेर निषेधाज्ञा पालना गर, होइन भने सङ्क्रामक रोग ऐन 2020 अनुसार कारवाही गर्छौँ भनेपछि अलिकति मान्न चाहिँ स्थानीयहरूले मानेका छन्। तैपनि स्थानीयहरू स्वतस्फूर्त रूपमा तयार भएर है भन्यो हामीले मान्नुपर्छ, यो चाहिँ रोग हामीलाई पनि सर्न सक्छ भन्ने हिसाबले तयार भइसकेको अवस्था चाहिँ छैन रमेशजी। त्यो निषेधाज्ञा
भनेपछि यो विगतमा 4 महिनासम्म गरिएको लकडाउनमा पनि लकडाउन पालना गरेर बसेका नागरिकहरू अब लकडाउन स्वीकार गर्ने अवस्था देखिएन।
हजुर
स्थानीय सरकारले अथवा जिल्ला प्रशासनले जसले जारी गरे पनि जारी गर्ने संस्था चाहिँ को चाहिँ औचित्य, उसको घोषणा नै औचित्यहीन बन्ने खालको अवस्था चाहिँ बन्यो त्यहाँ, होइन?
हजुर हो नि रमेशजी, ठ्याक्कै कस्तो भन्नुहुन्छ भने परीक्षणको दायरा हिजो जसरी बढाइएको थियो परीक्षणको दायरा पनि सर्लक्कै कम भएर गयो। एक ठाउँमा जस्तो सदरमुकाम भनेपछि यसै पनि केही विशेष मानिसहरू बस्ने, विशेष मानिसहरूमा नै सङ्क्रमण भइसकेपछि उनीहरूको लेभलमा जो मान्छेहरू प्रत्यक्ष सम्पर्कमा थिए तिनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरेर चेक जाँच गर्ने कार्यक्रमले त बरु अलिकति तीव्रता पायो होला। रेसुङ्गा नगरपालिकामा धेरै देखियो भनेपछि पक्कै पनि केही अलिकति हाइट बेसी भएका मानिसहरू त्यहाँ बस्ने र हाम्रो सम्पर्कमा रहेका मानिसहरू पनि त्यही अनुसारका सम्पर्कमा रहने मानिसहरू भएर कन्ट्र्याक्ट ट्रेसिङको काम, पीसीआर परीक्षणको काम त भइराखेको छ। त्यो भइराखे पनि इभन कस्तोसम्म भने पीसीआर परीक्षणका लागि स्वाब दिएको व्यक्ति पनि घरभित्र बस्न मान्दैन अहिले। ऊ पनि बाहिर खुला रूपमा अब पोजिटिभ नै आएछ भने ठिकै छ बसौँला, होइन भने पोजिटिभ नआउन्जेल भनेर पीसीआर रिपोर्टका लागि स्वाब त दिएको छ, तर ऊ पनि बाहिर खुल्लम खुल्ला हिँड्ने भएपछि बडा गाह्रो भएको छ। स्थानीयहरू त्यो मान्न तयार छैनन्। हिजो सरकारले तपाईँहरू घरमा बस्नुहुन्छ भने बस्नुहोस्, रोजीरोटी नै पुग्न नसक्ने अवस्था छ भने खाने सम्मको व्यवस्था सरकारले गरिदिन्छ भनेको थियो, राहत वितरण गरेको थियो। त्यसैका नाममा एउटै स्थानीय सरकारले करिब 2 करोडसम्म राहतकै नाममा खर्च गरेका रेकर्डहरू थिए। अहिले अब कुन चाहिँ व्यक्ति भोको छ, कुन चाहिँले काम नगर्यो भने खाना पुग्दैन भन्ने खालको तथ्याङ्क पनि छैन राज्यसँग। राहत वितरणका कार्यक्रमहरू सर्लक्कै बन्द गर्यो। अब त सामान्य एउटा दिनभरि काम गरेर बेलुकी हातमुख जोड्ने परिवार त खानै नसक्ने अवस्थामा पुग्ने भयो। तिनीहरूले त्यो मान्न सक्ने अवस्था पनि छैन, कसैले दिँदा पनि दिँदैन, भोको पेट बस्न सकिँदैन भनेपछि फेरि हिँड्न लागे मानिसहरू।
भनेपछि यो निर्विकल्प लकडाउन भनेर विकल्प केही पनि नदिने, राहत पनि नदिने, सामान्य परीक्षणका लागि सुविधा पनि नदिने अनि लकडाउन गर्ने भनेर चाहिँ घोषणा गर्दाखेरि अब जुन सरकारले घोषणा गरे पनि लागू नहुने रहेछ भन्ने एउटा सन्देश पनि देखियो त्यहाँ।
हजुर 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 पक्कै पनि। अब कि त तिमीहरू घरमा बस, तिमीहरूको रोजीरोटीको प्रबन्ध हामीले गरिदिन्छौँ भनेर सरकारले भनिदिनु पर्यो। बेलुकी के खाने भन्ने कुरा घरमा अलिकति पनि अन्न छैन, दिनभरि काम नगर भनेपछि केटाकेटी पाल्ने कसरी, त्यो खालको अप्ठ्यारो पर्यो। एउटा एकातिर त्यो गरिब परिवारमा त्यो पर्यो भने करिब करिब 5-6 महिना लगातार लकडाउन गरेर व्यापार व्यवसाय पुरै ठप्प गरेर बसेको भएको अलिकति जति बचत थियो त्यो पनि खाएर सकियो। अब ठुला व्यवसायीहरूलाई पनि तिमीहरू ठपक्कै बस भनेर त तिनीहरू पनि मान्न सक्ने अवस्था छैन।
अवस्था छैन।
फेरि पहिलाभन्दा अलिकति फरक तरिकाले।
जहाँसम्म यो व्यवस्थापनको लागि अहिले जाडो महिनामा सङ्क्रमितहरूको सङ्ख्या बढी हुन्छ, व्यवस्थापन गर्न जटिल हुन्छ भन्ने कुरा चाहिँ सङ्घीय सरकारले नै स्वीकार गरेको अवस्था छ।
हजुर हजुर
त्यसका लागि उसले हाई डिपेन्डेन्सी बेड अथवा सेमी आइसियु जो अक्सिजन सपोर्ट सहितका सुविधाहरू भएका बेडहरू विस्तार गर्ने भनेर काठमाडौँ बाहिर 1500 र काठमाडौँ उपत्यकामा 2000 थप्ने भनेर निर्णय गरेको थियो।
हजुर हजुर हजुर
त्यसअनुरूप उसले सर्कुलर पनि जारी गरे भनेर भनिराखेको अवस्था छ। त्यहाँ चाहिँ जिल्ला अस्पतालले अन्य अस्पतालहरूले त्यो अक्सिजन सपोर्ट सहितका सुविधाहरू दिएर उपचार गर्न सक्ने क्षमताका एचडियु बेडहरूको विस्तारित गर्ने काम चाहिँ कतिको गरिरहेको अवस्था छ?
हजुर। यस्तो छ रमेशजी, गुल्मी जिल्लाको जिल्ला अस्पताल अहिले पनि लुम्बिनी प्रदेशको सबैभन्दा राम्रो सेवा दिने अस्पताल मध्येको दोस्रो नम्बर अस्पतालमा पर्छ। त्यसले त्यो खालको पुरस्कार पनि पाएको छ। गएकै केही दिनभित्र त्यसले यो खालको घोषणा भएर पुरस्कार पनि पायो। जिल्ला अस्पतालले गर्ने सेवा सुविधा त्यो खालको दिइराखेकै छ। जसरी प्रत्येक स्थानीय तहमा 15 बेडको अस्पताल निर्माण गर्ने भनेर केन्द्र सरकारले घोषणा गर्यो, बजेट पनि पठायो, काम गर्ने भनेर जुन खालको समाचारहरू हामीले सुनेका छौँ, केवल हामीले समाचार सुनेका छौँ, काम गरेको देखिराखेका छैनौँ।
भएका अस्पतालहरू पनि यसो भवन हेर्दाखेरि माथितिर फर्किँदा टोपी खस्ने खालका अस्पतालहरू छन्। ठुला ठुला अस्पताल, सरकारी अस्पताल, स्वास्थ्य चौकी, नाम स्वास्थ्य चौकी भए पनि ठुलै अस्पताल हो कि जस्ता देखिने अस्पतालहरू छन्। त्यहाँ एउटा डक्टर नभएको 4 महिना भइसक्यो, त्यो डक्टर ल्याउने पनि खै कसरी कहिले डक्टर ल्याउने भन्ने कुराको टुङ्गो छैन। त्यो खालको अवस्था भएपछि अब अस्पताल बन्लान्, स्थानीय तहले त्यही खालको जागरुकता देखाएर बेड पनि तयार गर्लान् र स्थानीयले सेवा सुविधा पाउलेन् भन्ने खालको लक्षण त उनीहरूले बोल्ने कुरामा बोलेकै छन्। स्थानीय सरकारका प्रतिनिधिहरूसँग पनि प्रश्न गर्यो भने तयारीमा छौँ भन्छन्।
अब यस्तो बेला चाहिँ तपाईँले त्यहाँ जनशक्ति अभावको कुरा उठाइराख्नु भएको छ। सङ्घीय सरकारले पनि जनशक्तिलाई चाहिँ दक्ष जनशक्ति, डाक्टर, नर्स सहितका जनशक्तिलाई चाहिँ स्थानीय स्तरमा गएर काम गर्नका लागि प्रोत्साहन गर्ने भन्दा पनि स्थानीय तहलाई चाहिँ यति बेडको अस्पताल बनाऊ भनेर बजेट पठाउनका लागि मात्रै जोडबल गरे जस्तो देखिँदैछ।
हजुर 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 हजुर
यसले अब संरचनाहरू चाहिँ बन्ने, संरचनाको उपयोग चाहिँ नहुने जोखिम बढिरहेको जस्तो देखियो, होइन?
हजुर हजुर। योभन्दा पहिला पनि एकपटक हामीले प्रत्यक्ष संवादकै क्रममा कुरा गरेका थियौँ रमेशजी। स्थानीय सरकारसँग आएको करोडौँ बजेट कोरोना सङ्क्रमण फैलिसकेपछि लकडाउन भएको बेलामा पनि डोजरहरू धमाधम चलिराखेकी थिए। प्राथमिकताको आधारमा विकासका कार्यक्रमहरू छनौट नगर्नाले यो खालको अप्ठ्यारो परिराखेको छ। जस्तो कोरोना सङ्क्रमण फैलियो, हामीसँग अस्पताल छैन, तत्कालै हामीलाई अस्पताल चाहिन्छ भन्ने कुरा स्थानीय सरकार, स्थानीय सरकारका जनप्रतिनिधिहरू, त्यहाँ भएका कर्मचारीहरू, तिनीहरूलाई थाहा नभएको होइन। तर जब हामीले बजेट बाटोमै विनियोजन गऱ्यौँ भनेपछि यो बाटै खन्ने हो, डोजरै लगाउने हो, बाटै भत्काउने हो भन्ने कुरामा मात्रै ध्यान गयो। यदि त्यति बेलादेखि तयारी गर्न थालेको भए अहिले गुल्मी जिल्लामा अस्पताल अभाव छ, हामीसँग बेड छैन, आइसोलेसन छैन भन्न पर्ने खालको अवस्थै थिएन। केही दिन विद्यालयहरू बन्द गरेर त्यतिका धेरै विदेशबाट आउने नागरिकहरूलाई ठ्याक्कै लगेर स्कुलमा राखेर 15 दिन क्वारेन्टिनमा राखेर त्यसपछि घर पठाइयो भने अहिले अब सङ्क्रमणको दर झन् त्योभन्दा अहिले बेसी फैलिराखेको छ। मानिसहरू खुला रूपमा हिँडडुल गरिराखेका छन्। अहिले स्कुलमा भएका आइसोलेसनहरू, क्वारेन्टिनहरू सबै बन्द भएर गइसके। आएको मान्छे स्वाभाविक रूपमा स्वतन्त्र रूपमा घर आएर मजासँग बस्न पाउँछ। त्यो तयारी बरु पहिला जति थियो त्यो पनि सर्लगै घटेर गयो भन्दा पनि अत्युक्ति नहोला रमेशजी।
धन्यवाद भुवनजी, आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा गुल्मी सहकर्मी भुवन भूषाल। हामीलाई त्यहाँको स्थानीय सरकारले नै जिम्मेवार पूर्ण भूमिका निर्वाह नगरिसकेपछि प्रदेश र सङ्घीय सरकारसँगको समन्वयको कुरा पनि अप्ठ्यारोमा परिरहेको छ। विकास भनेकै सडक बनाउनु जस्तो बनिरहेको छ, कारण छ त्यसको पनि। सडक बनाउने ठेकेदारले कमिसन धेरै दिन सक्छ, साना साना काम गर्यो भनेदेखि कमिसन कम आउँछ। जस्तो सुकै सङ्कट आओस् कमिसनभन्दा बाहिर काम नगर्ने, जुन शासन सत्तामा बस्ने राजनीतिक स्तरबाट गएको नेतृत्वदेखि कर्मचारी तन्त्रमा पनि एउटै रोगले सताएका कारणले गर्दाखेरि प्राथमिकता निर्धारणमा समस्या भइरहेको छ। आवश्यकताका आधारमा प्राथमिकता निर्धारण होइन कि लाभका आधारमा प्राथमिकता निर्धारण भइरहेको छ, यो समस्या परिरहेको छ। अब हामी फेरि सुदूरपश्चिम प्रदेशतर्फ नै लाग्छौँ, डडेलधुरातर्फ, जहाँ हाम्रा सहकर्मी हर्कसन्त यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हर्कजी,
हजुर रमेशजी।
डडेलधुरामा चाहिँ पीसीआर ल्याब स्थापना गरिसकेपछि अहिले परीक्षणको दर बढ्ने, दायरा विस्तारित गर्ने त्यो काम भइराखेको छ अथवा छैन?
डडेलधुरा जिल्लामा जुन पीसीआर मेसिन स्थापना भइसकेपछि परीक्षणको दायरा जुन ढङ्गबाट हुनुपर्थ्यो त्यो ढङ्गबाट भएको छैन। जुन रेसियोमा जानुपर्थ्यो त्यो रेसियोमा भएको देखिँदैन डडेलधुरा जिल्लामा। र पछिल्लो समयमा व्यक्तिगत रूपमा पनि मान्छेहरू पीसीआर चेक गरेर राखेको अवस्था छ, जुन 2000 पर व्यक्तिबाट 2000 फिस लिने, 2000 रुपियाँ लिएर अनि पीसीआर चेक जाँच गराइरहेको अवस्था छ। र हालसम्म डडेलधुरा जिल्लामा 6731 जनाले मात्रै परीक्षण गरेको देखिन्छ, जसमध्ये 489 जना सङ्क्रमित देखिएका थिए र 489 जना मध्ये 436 जना निको भएर घर गइसक्नु भएको छ भने 51 जना चाहिँ अझै उपचारमा आइसोलेसनमा हुनुहुन्छ विभिन्न स्थानीय तहमा। र डडेलधुरा जिल्लाको तुलनामा हालसम्म 2 जनाको मृत्यु भएको छ। नवदुर्गा गाउँपालिकाका 1 जना र यसै गरी परशुराम नगरपालिकाको 1 जना गरी 2 जनाको मृत्यु भएको छ भने पीसीआरको जुन चेक गर्ने दायरा थियो त्यो सोचेको बमोजिम डडेलधुरामा पनि नभएको देखिन्छ रमेश।
जति बेला पीसीआर ल्याब थिएन त्यति बेला विस्तारित गर्नुपर्छ भन्ने कुरा सरकारकै नीति थियो। जब ल्याब स्थापना भयो त्यसपछि पीसीआर परीक्षण पनि निःशुल्क गर्न नसक्ने भनेर सरकारले घोषणा गर्यो। सँगसँगै अहिले त पछिल्लो समय सङ्घीय सरकारले त अब पीसीआर परीक्षण पनि बन्द गर्ने र एन्टीजेन टेस्ट भनेर त्यो एकै छिनमा धेरैवटा रिपोर्ट आउने गरी धेरैजनाको परीक्षण गर्न सक्ने गरी परीक्षण गर्ने भनेको छ। त्यो एन्टीजेन टेष्टको सुरुवात डडेलधुरामा चाहिँ भएको छ कि छैन?
रमेशजी, डडेलधुरा जिल्लामा अहिले हालसम्म त्यसको सुरुवात भएको छैन र जुन पीसीआर ल्याब मसिन थियो त्यसमा पनि जुन चेक जाँचको दायरा बन्नुपर्ने हो त्यो चाहिँ एकदमै न्यून देखिन्छ। डडेलधुरा जिल्लामा 6731 जना हुनाले धेरै न्यून नै हो यो। यसमा पनि धेरै
जहाँसम्म कतिपय स्थानीय तहले चाहिँ सङ्घीय सरकारले परीक्षण निःशुल्क नगर्ने, कन्ट्र्याक्ट ट्रेसिङ नगर्ने सहितका घोषणाहरू गर्यो, त्यसपछि पनि कतिपय स्थानीय तहले प्रदेश सरकारले चाहिँ हामी कन्ट्र्याक्ट ट्रेसिङ पनि जारी राख्छौँ, परीक्षण पनि फ्री गरिराख्छौँ भनेर घोषणा गरेको अवस्था छ। त्यहाँ चाहिँ स्थानीय तहहरूको भूमिका कस्तो रह्यो?
डडेलधुरा जिल्लामा रमेशजी जुन पीसीआर मसिन चन्दा सङ्कलन गरेरै ल्याएको मसिन पनि हो र पछिल्लो समयमा नगरपालिकाहरूले 20-20 लाखको दरले दुईटा नगरपालिका हुनुहुन्छ डडेलधुरा जिल्लामा, 7वटा स्थानीय तहमध्ये 5वटा गाउँपालिका र उहाँहरूले गाउँपालिकाले 10 लाखको दरले र नगरपालिकाले 20 लाखको दरले उठाएर पैसा चाहिँ डडेलधुरा अस्पताललाई पीसीआर मसिन खरिदका लागि दिइसक्नु भएको छ। र जुन प्रदेश सरकार र स्थानीय सरकारको कन्ट्याक्ट ट्रेसको कुरा छ त्यसलाई पनि डडेलधुरा जिल्लामा अहिले कन्टिन्युटी दिएको देखिन्छ र विदेशबाट आएका मान्छेहरू होम क्वारेन्टाइनमा राख्ने र उनीहरूलाई होम क्वारेन्टाइनमा राखेपछि परीक्षण गर्ने र परीक्षण गरिसकेपछि उनलाई पोजिटिभ देखियो भने फेरि उनीहरूलाई अस्पताल थ्रु वा गाउँपालिका स्थानीय तहले पनि केही सहयोग गर्ने भन्ने हामीले जिल्ला प्रशासनलाई बुझ्दाखेरि उहाँले हामीलाई जानकारी दिनुभएको छ। रमेशजी।
जहाँसम्म स्थानीय सरकार नागरिकका सबैभन्दा निकटका सरकार, उनीहरूले नागरिकलाई के समस्या पर्छ त्यसको समाधान दिन सक्ने सरकार भनेर स्थानीय सरकार आएका हुन्। स्थानीय सरकार आउँदाखेरि नागरिकमा पनि अन्य सरकारमा भन्दा आउँदा भन्दा पनि ज्यादा खुसी पनि देखिएको थियो। के त्यसो भएदेखि स्थानीय सरकारले अहिले खेलेको भूमिका चाहिँ त्यही डडेलधुरा अस्पताललाई पीसीआर मेसिन खरिद गर्नका लागि सामूहिक रूपमा फरक एउटा रेटमा चाहिँ एउटा दरमा चाहिँ उठाएर पैसा दिने बाहेक नागरिक दायित्व उनीहरू कसरी निर्वाह गरिरहेका छन् भनियो भने चाहिँ के देख्न पाइन्छ त्यहाँ?
रमेशजी, तपाईँले सही प्रश्न गर्नुभयो। जुन डडेलधुरा जिल्लामा 7वटा स्थानीय तह थिए, उनीहरूले चाहिँ जुन पीसीआर मसिन खरिदका लागि पैसा त दिए र जुन कोभिडका लागि स्थानीय तहमा वा वार्ड स्तरमा नगरपालिका र गाउँपालिकामा छुट्याउनु पर्ने बजेटमा चाहिँ कन्जुसाइ गरेको देखिन्छ र अन्य विकासका बजेटहरूमा जसो रोडको ठाउँमा रोडहरूमा अन्य निर्माणका कामहरूमा अलिक बढी बजेट प्राथमिकता दिएको देखिन्छ। यस्तो संवेदनशील अवस्थामा पनि गाउँपालिका र नगरपालिकाले पनि कन्जुसाइ गरेको देखिन्छ। यो कोभिडको उसमा चाहिँ न्यून रकम छुट्याएको हामी सबै पालिकाहरूमा नगरपालिकाहरूमा यहाँको तथ्याङ्क त्यो चाहिँ रहेको छ।
भनेको जसरी काम गर्नुपर्ने हो त्यसरी भइरहेको छैन। प्राथमिकताको निर्धारण चाहिँ मैले अगाडि भने जस्तो व्यक्तिगत लाभका आधारमा भइरहेको छ। राज्यको, स्थानीय तहको, नागरिकको आवश्यकताका आधारमा प्राथमिकता निर्धारण चाहिँ हुन सकेन, होइन त?
एकदमै रमेशजी, जुन स्वास्थ्यलाई पहिलो प्राथमिकता राख्नु पर्थ्यो त्यो स्वास्थ्य शिक्षालाई त्यस्तो डडेलधुरा जिल्लाको स्थानीय तहमा पनि नभएको देखिन्छ। तपाईँले पनि भनिसक्नुभएको छ योभन्दा पूर्व जुन निर्माणका कामहरूमा रोडहरूका काममा अनि मन्दिर बनाउने काममा पाटी पौवा बनाउने काममा यस्तो काममा अहिले चाहिँ बढी रकम विनियोजित गरेको देखिन्छ। नगरपालिकाहरूको तथ्याङ्कमा हेर्दाखेरि उनीहरूको बजेट स्लिपमा हेर्दाखेरि त्यो देखिन्छ।
धन्यवाद हर्कजी, आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला।
र।
उहाँ हुनुहुन्थ्यो हाम्रा डडेलधुरा सहकर्मी हर्कचन्द। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि त्यहाँ पीसीआर मेसिन करोडौँ खर्च गरेर ल्याइएको छ, तर पीसीआर मेसिनको प्रयोग चाहिँ घट्दो क्रममा गइरहेको छ। परीक्षणको दायरा विस्तारित हुनुपर्ने सङ्कुचित भइरहेको छ र सङ्क्रमण कति छ भन्ने एकिन तथ्याङ्क समेत राज्यसँग नहुने र जति छ त्यति नै सार्वजनिक गरेर रमाउने यो खालको चरित्र सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार सबैमा साझा चरित्र जस्तो देखिरहेको छ। यो एउटा दुर्भाग्यपूर्ण अवस्था पनि हो।
आवश्यकताका आधारमा प्राथमिकता निर्धारण गर्ने भन्दा पनि लाभ, त्यसबाट हुने राजनीतिक र आर्थिक लाभका आधारमा मात्रै प्राथमिकता निर्धारण हुन थालिरहेका छन्। त्यसले पनि विकासको काम पनि त्यही कारण प्रभावित हुने अवस्था छ। विकास के हो भनेर भन्दाखेरि पनि खालि भौतिक निर्माण मात्रै विकास हो भन्ने खालको दृष्टिकोण विकास भइरहेको छ। यो हाम्रा शासक वर्गको एकदमै अल्पदृष्टि, अधुरो दृष्टिमा पर्ने कुरा हो। अब जब नागरिक सुखी हुन्छन् त्यसपछि मात्रै राज्यले दायित्व निर्वाह गरेको कुरा प्रमाणित हुन्छ। योतर्फ सरकारले, तीन तहकै सरकारले ध्यान दिन आवश्यक छ। नागरिकले पनि विकास भनेको कुलो, पैनी, खानेपानीको धारा र रोड मात्रै होइन, गुणस्तरीय जीवन पनि हो र गुणस्तरीय जीवन जिउनका लागि चाहिँ स्वास्थ्यका मापदण्डहरू पुरा हुनु चाहिँ अति आवश्यक छ भन्ने कुरा बुझेर त्यस अनुरूपका दबाव र जागरुकता देखाउन आवश्यक छ। कार्यक्रमका लागि आजको समय सकिने लागेको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।